यो अमरसिंह ग्राउन्डको ल मैले अगाडिबाट देखाउँदैछु। ल यसरी पुरा बन्दैछ नि त, त्यही भएर यताको साइडको यस्तो छ। हाम्रो अमरसिंह ग्रिन सिग्नलमा ल यस्तो छ। सब भाइको पसलमा पस्यो। के अरे हाम्रो दोकानको नाम भाइसँग नि बाबुसँग भेट्यो। हाम्रो छिमेकी रहेछ, फर्स्ट क्लास भेट्यो, आशिष होइन। कता भागेको तपाईँ फेरि? मलाई देखेर भाग्नुभयो क्या हो? सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ। स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भनेर पूर्ण आशा राखेको छु। आज पनि म नयाँ भिडियोलाई लिएर आइसकेको छु। भिडियो हजुरहरूले थम्बनेल र हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। आज म केही छिन बाहिर गएको थिएँ, त्यही क्रममा यो अमरसिंह ग्राउन्डको छेउमा भएको टाढाहरू निकाल्दै रहेछ र त्यस निकालेको सानो भिडियोलाई म क्याप्चर गरेर हजुरहरूको माझ राखेको छु, किनभने पछिसम्म पनि सम्झना हुन्छ यहाँ यस्तो थियो भनेर। जस्तै कि मैले पहिला welcome गेटको पनि राखेको छु। हजुर पोखरामा welcome gate कहाँनिर थियो, कस्तो थियो भने मेरो पुरानो भिडियो हेरेर जान्न सक्छ। त्यस्तै पछिको सम्झनाको लागि मैले सानो क्लिप राखेको छु। अनर्थ नसोच्नु होला, कतिलाई राम्रो नि भयो होला, कतिलाई नराम्रो नि भयो होला, तर सबैको लागि राम्रो होस् भन्न चाहन्छु। भगवान्सँग सबैलाई राम्रो होस् भन्दै म भिडियोलाई अगाडितिर बढाउँदैछु। यो हो अमरसिंह स्कुलको ग्राउन्ड। हिजो अस्तिबाट यो टाढाहरू भत्काउन लागेको छ। यो चाहिँ पहिला आफू आफैले लगानी गरेर बनाएको टाढाहरू। अनि यो बिचमा अमरसिंह चोक, कतिलाई त सायद थाहा पनि छैन होला। यो अगाडि जो मैले देखाउँदैछु यो चाहिँ हाम्रो सार्वजनिक टोयलेट। यता बाबा हिँड्दै रहेछ, सार्वजनिक टोयलेट। यहाँ जस्तै बसहरू रोक्ने यताउता गर्दाखेरि टोयलेट आयो भने यहाँ सार्वजनिक टोयलेट छ, हजुर आउनु सक्नुहुन्छ। अनि यो टाढोमा कति पाए मान्छेहरूले, धेरै भयो नि त यो टाढो, धेरै पहिलादेखिको आफू आफै बनाएर बस्नुभएको। अहिले यहाँ बसेर घरहरू पनि बनाइसक्यो होला, तर यहाँ आज भत्काउने क्रम जारी छ। स्कुल समिति अनि यहीको व्यवसायको मान्छेहरू अनि हाम्रो पोखराको मेयर सबैको सहमतिमा यो भत्काउन सुरु गरेको रहेछ। म अगाडि गएर देखाउने छु हजुरहरूलाई कस्तो हुँदैछ भनेर। यहाँनिर भत्काइसकेपछि यहाँ राम्रो बिल्डिङ बन्यो भने अझै राम्रो देख्नेछ। मैले पहिला पनि सुनेको थिएँ, अगाडि राम्रो सटरहरू बनाएर व्यवस्थित बनाउँछ अरे भन्ने कुरा त सुनेको थिएँ, धेरै भएको थियो। भत्काउने भत्काउने भन्ने कुरा त सुनेको थिएँ, तर भत्काएको थिएन। अहिले चाहिँ भत्काउन बिल्कुल सुरु भइसकेको छ। यो भत्काइसकेपछि राम्रो सटरहरू गरिदियो भने हाम्रो यो अमरसिंहको पनि एकदमै राम्रो हुनेछ, देख्नेछ। यो हो, म अगाडि गएर देखाउने छु ल है। ल मैले अगाडिबाट देखाउँदैछु। ल यसरी आफू आफैले भत्काउन सुरु गरेको रहेछ। यो छेउको त सायद अलि धेरै पनि भएको छैन होला, कतिपय त नयाँ नयाँ आएकोहरूलाई अलिकति गाह्रो भयो होला, बाँकी चाहिँ यस्तो थियो यहाँको टाढाहरू। यो अगाडि देखेको मैले अघि नै भनिसकेँ, सार्वजनिक टोयलेट। सार्वजनिक टोयलेटमा युज गर्न सक्नुहुन्छ। जस्तै यहाँमा धेरै ठाउँमा जाने बसहरू रोकिन्छ नि त, काठमाडौँ, भैरवा, बुटोल, सुनौली जताततै जाने यहाँबाट चढ्छ नि त। हाम्रो धेरै ठाउँको मान्छेहरू यहाँ आएर जान्छ, त्यही भएर हुन्छ। ल टाढाहरू यसरी आफै भत्काउँदैछ, खुसीले भत्काउँदै सबै मिलेर, किनकि यहाँ अब ग्राउन्डसँग धेरै जस्तो के अरे ऊ भइसकेको रहेछ, केही केही रहेछ, यो पनि हुन्छ होला सायद। भोलिसम्मको डेट हो, 4 गतेसम्म, 4 भन्ने मात्र हो, सायद एक हप्ता जस्तो थप्छ होला। कतिले त निकालिसकेको रहेछ। ल सबै हिजो अस्तिसम्म कस्तो थियो, अहिले सबै तकरिबन खाली भइसकेको रहेछ। खाली भइसक्यो भन्ने पनि हुन्छ, केही केही मात्र रहेछ। आजको दिनमा सायद सबै पुरै खाली हुन्छ होला। अनि सिर्फ आफ्नो आफ्नो भत्काएर लैजाने कार्यक्रम हुन्छ होला। र सटरहरू त पुरै खाली बनाइसकेको रहेछ। आफू आफैले बनाएर बस्नुभएको टाढा हो नि त, सटरहरू भयो नि त, त्यही भएर भन्नुहुने रहेछ। यताबाट उतासम्म छ, म वहीँसम्म गएर हजुरहरूलाई देखाउने छु। उता अगाडिसम्म छ। ठक्क म अहिले अमरसिंह चोकको बिचमा छ। अगाडि पार्कल्यान्ड हस्पिटल पुरा बन्दैछ नि त, त्यही भएर यस्तो छ। यता पनि कति त भत्काइसकेको रहेछ, कतिले माथिसम्म नै छ यस्तो टाढाहरू। यहाँ त कतिले निकालिसकेको छ, कतिले निकाल्दैछ। कति सामानहरू त युजेबल छ नि त, त्यही भएर सबै खाली भइसक्यो अबदेखि। आजको दिनदेखि पुरा आफ्नो आफ्नो चाहिने सामानहरू त निकाल्दैछ। यताको साइडको यस्तो छ। ल हेर्नुहोस्, यसरी भत्काउँदैछ, निकाल्दैछ। परको चाहिँ सार्वजनिक टोयलेट फेरि पनि भने यहाँ हजुरहरूलाई थाहा छैन होला, कति गाडी कुद्दा के गर्दा दिसा पिसाब लाग्छ भने वहाँनिर सार्वजनिक टोयलेट छ। ल अहिले म अमरसिंह चोकमै भन्नु पर्यो। म ढलान माथिबाट लिँदैछु। यो पुरा छ। त्यहाँनिर पनि ल बाटोमा को मापदण्डमा परेर त्यो पनि अगाडि पछाडि सार्दैछ। यस्तो त धेरै छ, धेरै ठाउँहरूमा छ। यतामा सबै बाटो बन्दैछ। ल हेर्नुहोस्, यहाँबाट ल शान्ति स्तूप। ल म आउँदा आउँदा यहाँ ग्रिन सिग्नल टर्चमा भाइसँग भेट्छु एकछिन, किनकि यो अमरसिंह चोकमै छ। ल म भित्र पछि। भाइ नमस्ते, ए आरामै हुनुहुन्छ है?
दाजु नमस्कार नमस्कार। हजुर सब।
ल हामी केही छिन यो अगाडि जो व्यवसाय टावरहरू थियो जो अमरसिंह स्कुलको ग्राउन्डको, यसको विषयमा केही कुरा गरौँ न है, मिल्छ नि है?
ए ए प्लिज प्लिज प्लिज, मिल्छ मिल्छ।
अहिले चाहिँ टावरहरू टाढै भन्छ नि यसलाई हाम्रो भाषामा, यो सानो सानो सटरहरू स्कुल समिति र पोखराको मेयर साहब अनि यहीँको जनताहरूको सहमतिमा नै यो भत्काउँदैछ।
हजुर। सहमतिमै हो, सहमति।
किनभने यो चाहिँ अमरसिंह स्कुलको जग्गा होइन, हामीले पहिला पनि सुनेको थियो, निकालेर राम्रो सटरहरू
जग्गा हो। पहिले यो त 14-15 वर्ष पहिल्यैदेखि यो कुरा चल्दै आएको थियो।
चल्दै आएको थियो सुनेको, तर
अनि बिच बिच पहिला एउटा इन्जिनियरिङ कलेज बनाउने यो विस्थापन गरेर पनि भनेको थिएँ। अनि पछि चाहिँ त्यो त्यत्तिकै भयो।
भन्थे
अनि बिचमा सूचना निकाल्ने, अनि लोक हटा भन्ने, फेरि नहट्ने, त्यस्तै हुँदै हुँदै आएको हो यो।
हटाउँदै भने नहेर्ने, त्यही त अहिले
तर अहिले चाहिँ फिक्सली रूपमै गयो,
गयो। एक त मापदण्डले पनि खाने भयो होइन, हाम्रो बाटोले गर्दा पनि भयो।
अलिकति मापदण्डले अप्ठ्यारो हो।
जस यहाँनिर राम्रो व्यवसाय के अरे ऊ भयो भने ठाउँ पनि हामीलाई पनि राम्रो हुन्छ। व्यवस्थित तरिकाले गरिदिनु पर्यो र जति पनि अहिले सटरबाट निस्किएको छ उहाँहरूलाई फेरि चान्स दिनु पर्यो।
उहाँहरू एउटा कुरो के सहमति भएको छ अरे अस्ति त्यहाँ भने, यदि यो कम्प्लेक्स बनिसकेपछि सार्वजनिक रूपमा तोकिएको भाडामा यदि उहाँहरू बस्न रुचि गरेमा पहिलो प्राथमिकता उहाँलाई दिने भनेर भनेछ।
हजुर, उहाँहरू बिल्कुल यो हुनु नै पर्छ, किनकि उहाँहरू यहाँबाट गयो नि त होइन।
हो,
हुन त उनीहरूको यहाँ बसेर कति परिवारहरू कति कति भइसक्यो, कति कति घर जग्गा भइसकेको छ देखिया।
जग्गा भएछ सबै धेरै वर्ष भाडा सस्तो है, व्यापार निकाल।
हामी के अरे आएर यहाँ बसी घरहरू कतिको बनाइसक्यो। उनीहरूले चाहिँ राम्रै सोच्नुपर्छ, नराम्रो सोच्नु हुँदैन हाम्रो यो ठाउँलाई होइन र। यहाँ तकरिबन कति सदस्य अरे भाइ?
52 व्यवसायी
52 व्यवसाय भनेपछि त 52 व्यवसाय त अगाडिको मात्रै थियो, पछि कति थियो भन्ने त भित्रभित्र हामी त गएको थियो, देखेको थियो कि कति थियो यो सुरुवात दर्ता 52 जनाको रहेछ।
होइन, दर्ता 52 जनाको छ अरे। स्कुलमा दर्ता भएको 52 जना छ अरे।
राम्रो भयो, जे होस् यो इलाका चाहिँ राम्रो हुने भयो,
अब निर्माण पश्चात राम्रो हुन्छ। अहिले त अब उहाँहरूले संरक्षण मात्रै गर्ला स्कुलले होइन। अब निर्माण कहिले हुन्छ, निर्माण भइसकेपछि राम्रो हुन्छ।
राम्रो नै हुन्छ।
तर यसको एउटा खराब पक्ष पनि भइहाल्यो, देखियो हिजो अस्तिबाट। के भयो भने नि, भत्काउन थालेपछि मान्छे हुर्छ, पानी पर्दा बास बस्थे होइन। बास बस्ने भनेको ओत बस्थे, ओत बस्थे के हुन्थ्यो दिसा पिसाब, त्यो कुरोको टड्कारो आवश्यकता देखिहालेछ है।
ओत बस्छ देखेँ।
तर होला त्यो त अब नगरपालिका बन्दिलो छ, मान्छेलाई त्यहाँ अलिक टाढा ज्ञान
हो, हुन त त्यसको पनि व्यवस्था होला, तर सार्वजनिक टोयलेट त हाम्रो वहाँ बनिसकेको छ। अलि ज्ञान छैन, तर ज्ञान नभए पनि भिडियो हेर्नेहरूले हेर्नु होला कि सार्वजनिक टोयलेट उहाँ अलि अगाडि बनाएको छ, मैले उसो देखाइसकेको छु।
हो।
हजुरहरूले फेरि यता र उता भन्नु त पहिला सार्वजनिक टोयलेट छ, केही समयलाई चाहिँ गाह्रो होला, किनकि हाम्रो काठमाडौँ, भैरवा, बुटवल जता जाने पनि यहीँ स्टोप हुन्छ नि त, हाम्रो इलाकाको मान्छे त यहीँ चढ्ने हो नि त।
छ गाह्रो होला। यो बनिसकेपछि व्यवस्थापन गरिसकेपछि राम्रो हुन्छ। यहीँ छ,
त्यही भएर केही समय हामीलाई दुःख त होला, असुविधा होला, फेरि पनि हुन्छ बिस्तारै बिस्तारै।
असुविधा हो।
राम्रोको लागि नराम्रो, नराम्रोको लागि राम्रो हुन्छ होइन, त्यही भएर
राम्रो गर्नको लागि केही समय नराम्रो पनि कुर्नुपर्ने हुन्छ।
नराम्रो पनि झेल्नुपर्छ, केही फरक पर्दैन त्यसको लागि होइन। चाहिँ काठमाडौँ, पोखरा, भैरवा, बुटवल तपाईँहरूलाई ट्राभल्स गर्नु छ र के अरे टिकट लिनु छ भने भाइसँग सम्पर्क राख्नु होला होइन भाइ, किनकि यहाँबाट नै गर्छ नि तपाईँले होइन।
अवश्य, thank you. गर्छु, देशभरिकै गर्छु, विदेशको नि गर्छु, धेरै काम।
देश विदेश सबै ठाउँको भाइले यहाँबाट टिकट गरिदिनुहुन्छ नि त, त्यही भएर भाइसँग सम्पर्क राख्नु होला। भाइ तपाईँले आफ्नो नम्बर भनिदिए नि हुन्छ होला,
मेरो 9856022525 नम्बर हो
सम्पर्क राखेर हजुरहरूले घरबाटै पनि सुविधा लिन सक्नुहुन्छ होइन, घरबाटै पनि सुविधा लिन सक्छ होला।
सर। अवश्य,
Thank you भाइ।
thank you.
यस्तो आफ्नो आफ्नो सामानहरू निकाल्दै लाँदैछ, अब सायद एक दुई दिनमा पुरा क्लियर हुन्छ होला जस्तो छ। फेरि पनि मैले भन्न चाहेँ हजुरहरूलाई, केही यहाँ दिसा पिसाबको लागि यो अगाडि सार्वजनिक टोयलेट छ, जहाँ कि यो मैले देखाउँदैछु। यहाँ बस कुर्दा, गाडीहरू कुर्दाखेरि हजुरहरूलाई दिसा पिसाबको समस्या भयो भने फेरि पनि भन्न चाहेँ सार्वजनिक टोयलेटमा गएर सार्वजनिक टोयलेटमा जानु होला। सार्वजनिक टोयलेट यहीँनिर छ है त। यताबाट सिधा काठमाडौँ, पोखरा, बुटवल, भैरवा जाने बाटो। पहिला त्यहाँनिर welcome gate थियो, त्यो welcome gate अगाडिको भिडियोमा गएर हेर्न सक्नुहुन्छ। त्यता म हामी सिधा बागलुङ बस पार्कतिर जाने बाटो। ल यहाँ एकदम बिजी रोड निकाल्ने क्रम आज जारी नै छ। फर्केर आउने क्रममा म हाम्रो भाइको पसलमा पस्यो। के अरे हाम्रो दोकानको नाम भाइसँग बाबुसँग भेट्यो, हाम्रो छिमेकी रहेछ, फर्स्ट क्लास भेट्यो, आशिष होइन, आशिष बाबुसँग भेट्यो। यो नयाँ दुला हो, दुलालाई मैले बल्ल उ दिएछु है, के अरे बधाई दिएछु एकदम ह्याप्पी म्यारिड लाइफ। साउजी त कुनैतिर लुक्नु भयो त, के ऊ आयो के हो, कस्टमर आयो के हो? ल कस्टमर पनि ठुल्ठुलो कस्टमर आएको रहेछ। ल भाइको पसलमा पनि छिरिहालेँ म। कता भागेको तपाईँ फेरि? मलाई देखेर भाग्नुभयो क्या हो? हाँ? नभाग्नु न, भरे फेरि के अरे ल दौडिहालेँ ल। म अब फर्केर आयो, घर आइपुग्यो। म मर्निङ वाक गएको थिएँ, त्यो यसो देख्यो र सम्झना स्वरूप भोलि पछि यहाँनिर यस्तो रहेछ भन्ने याद हुन्छ भनेर सानो भिडियो गरेँ। अनर्थ नसोच्नु होला, किनभने कसैलाई दुःख पनि भयो होला, कसैलाई खुसी पनि होला, तर केही चिज पनि नराम्रो, ए राम्रो गाई नराम्रो हुनैपर्छ। त्यस्तो नसोच्नु होला, किनकि भिडियो बनाएर हालिदियो भनेर नराम्रो नभन्नु होला कसैले पनि। पछिको सम्झना हुन्छ भनेर मैले बनाएको मात्रै हो। र भिडियो कस्तो लाग्छ हजुरहरूलाई, राम्रो लाग्छ भने कमेन्ट र लाइक गर्नु नभुल्नु होला र च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नु पनि नभुल्नु होला भन्दै म आजलाई बिदा हुन्छु। Bye bye.